ॐ कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। ॐ नमोस्तुते महादेवी पाथिभर सर्वमङ्गले सर्वरक्षतु महादेवी पाथिभर नमस्ते। नमस्ते, म जनम भट्टराई। आज यो चैतको शुक्ल पक्षको नवरात्र तिथिको षष्ठी तिथिको दिन परापूर्वकालमा अघि हामीले नवरात्र तिथि मनाएको कसरी भने भगवती जगदम्बा महामायाले अघि सत्ययुग युगौँ युग अगाडि चाहिँ महिषासुर भन्ने दानव उत्पन्न भएको थियो। त्यो महिषासुर दानवले चाहिँ ब्रह्माजीको तपस्या गरेर भगवती देवीले वध गर्नुको रहस्य चाहिँ ब्रह्माजीको तपस्या गरेर, हे ब्रह्माजी, मलाई देव दानव कीट पतङ्ग मनुष्य यक्ष गन्धर्व किन्नर कुनै पनि पुरुष जातिबाट मेरो वध नहोस् भनेर चाहिँ त्यसरी वरदान मागेको थियो। सो वरदान स्वरूप ब्रह्माजीले तथास्तु भनेर चाहिँ जानुभएको थियो र महिषासुरले ब्रह्मालोक, विष्णुलोक, शिवलोकमा गएर इन्द्रलोक, चन्द्रलोक, धर्मलोक, सूर्यलोक सबै देवताहरूलाई गुफा कन्दरामा लुक्न बाध्य बनायो। स्वर्गबाट इन्द्रलाई च्युत बनायो। सबै देवताहरू त्यसरी च्युत भएर गएपछि सबै देवताहरूले मिलेर भगवान् विष्णुलाई, ब्रह्माजीलाई, शिव भगवान्लाई स्तुति गर्नुभयो। अनि सबै त्रिदेव आएर हामीले यो कुरा जानेका छौँ भनेर चाहिँ विष्णु भगवान्ले क्रोध गर्नुभयो। विष्णु भगवान्ले क्रोध गर्दाखेरि र ब्रह्माजीले, विष्णु भगवान्ले शिव भगवानको, इन्द्र, चन्द्र, धर्म, सूर्य सबै देवताको, वरुण, अग्नि, यम सबै देवताको तेजपुञ्जबाट आदिशक्ति जगदम्बा भवानी प्रकट भएर चाहिँ सिंहमा सवार हुनुभएकी, त्रिनेत्र परमेश्वरी, तीनवटा आँखा हुनुभएकी, 18 बाहु हुनुभएकी, 18 बाहु भनेको 18 हात, 18 हात लिएर प्रकट भएर महिषासुरलाई वध गरिदिनु भएको थियो। र हामीले यो नवरात्रि पर्व 9 दिनसम्म धुमधामसँग मनाउँछौँ। र तिनै भगवतीले अघि महाराज हिमवानको घरमा, हिमालयको घरमा पुत्रीको रूपमा अवतरित भएर महाराज हिमवानकी छोरी पार्वती माताको रूप धारण गरेर आउँदाखेरि उहाँलाई नरनमा कालिका भनेर भन्नुहुन्छ ज्योतिषीहरूले, सप्तऋषिहरूले। र पछि गएर महाराज हिमवानले म हिमालय पर्वत जस्तो अट्टल भएर बसेकी मेरी पुत्री भएर चाहिँ म यो पुत्रीको नाम पार्वती नाम राख्छु र त्रिभुवनमा प्रख्यात यही नामले हुनेछन् भनेर चाहिँ आफ्नो पिताबाट वरदान पाउनु भएकी, आफ्नो पिताबाट आशिष पाउनु हुनुभएकी उनै आदिशक्ति परब्रह्म स्वरूपिणी भगवती चैतको शुक्ल पक्षको नवमी तिथिको दिन उत्पन्न हुनुभएको थियो हिमालय पर्वतको घरमा। अनि त्यस पश्चात त्रेता युगमा भगवान् रामले जब लङ्का जलाउन जान आँट्दाखेरि भगवान् रामले नारद भगवानको उपदेश अनुसार र भगवतीको भक्त भए अनुसार यो लङ्काको तटमा बसेर चाहिँ भगवतीको श्री विग्रह बनाएर तपस्या गर्नुभएको थियो र भगवान् रामले रावणलाई वध गर्न भगवती उनी परब्रह्म स्वरूपिणी भवानीले वरदान दिनुभएको थियो र लङ्का जलाउनु भएको थियो भनेर हामीले यो कथा श्रीमद् देवी भागवत महापुराणमा देवीको रहस्यमा छ। अब त्यस पश्चात अघि अब श्रीमद् देवी भागवत महापुराणको र श्री दुर्गा सप्तशतीको र मार्कण्डेय पुराणमा भएको सो कथा अनुरूप अघि परापूर्वकालमा शुम्भ निशुम्भ भन्ने दानव उत्पन्न भए र शुम्भ निशुम्भ दानवले पनि त्यही वरदान माग्छ ब्रह्माजीलाई। 12,000 अनेक हजार हजारौँ हजार वर्षसम्म तपस्या गरेर शुम्भ र निशुम्भले ब्रह्माजीसँग हामी कुनै पनि देवताबाट वध नहौँ, अवध्य भएर अमरत्वको वरदान दिनु भन्दाखेरि ब्रह्माजीले अमरत्व त म दिन सक्दिनँ, कुनै अवकाश राखेर वरदान माग भन्दा म स्त्रीसँग के डर मान्नु भनेर त्यसरी भन्दाखेरि तथास्तु भनेर हुन्छ भनेर चाहिँ ब्रह्माजीले जानुहुन्छ। र तिनै शुम्भ र निशुम्भ दाजुभाइले तिन त्रिलोक 14 भुवनमा त्राही त्राही भएर मचाएर सबै देवताहरूलाई सबैभन्दा पहिलो चाहिँ सबै राक्षसलाई, सबै दैत्यलाई, सबै दानवलाई महाराज इन्द्रको सिंहासन मात्रै प्यारो लाग्दो रहेछ। पहिले नै स्वर्गमा गएर स्वर्गका राजा इन्द्रलाई खेदाउँछन्। त्यस पश्चात ब्रह्मालोकमा गएर विष्णुलोकमा गएर सबै देवताहरूलाई त्यसो गरेर खेदाउँदा, त्यसो गरेर अपमानित गर्दाखेरि ब्रह्माजीले, विष्णु भगवानले, शिव भगवानले, त्रिदेवले उनै सबै 33 कोटी देवी देवता सबै देवतालाई हिमगिरी पर्वतमा बसेर बृहस्पतिले, देवगुरु बृहस्पति देवताका गुरु भनेका बृहस्पति हुन्, हाम्रा गुरु भने जस्तै। अनि बृहस्पतिले सबै देवी देवतालाई हिमगिरी पर्वतमा दुर्गति नाशिनी भगवती ब्रह्माण्डको ईश्वरी वास गर्नुहुन्छ अरे, तिनै आदिशक्तिको प्रार्थना गरौँ भनेर हिमगिरी पर्वतमा गएर तपस्या गर्न लागे। यो त्यसरी तपस्या गर्न जाँदाखेरि सबै देवताहरूले यो सातै दिन, एक दिन, 3 दिन, 5 दिन, 7 दिन, अनेक वर्षसम्म, वर्षौँ वर्ष त्यसरी तपस्या गर्दाखेरि हिमगिरी पर्वतमा भगवती देवी कोशीको जलमा नुहाउन भनेर आउनुहुन्छ। त्यो देवीको तारतम्य लीला थियो। त्यसरी नुहाउन आउँदाखेरि उहाँ महाभवानीले आफ्नो नयन भनेको आँखा, नयन चारैतर्फ फिराउँदै हेर्नुहुन्छ। चारैतर्फ फिराएर आफ्नो नयन फिराएर मुसुक्क झट्ट मुसुक्क हाँसिदिनुहुन्छ। तिमीहरूले कसको स्तुति गरेको हे देवता सुरहरू हो भनेर चाहिँ भन्दाखेरि त्यस्तै भगवतीको मनोरम अनुरूप अनुहार दृश्य देख्दाखेरि सबै देवताहरूको मनमा सन्तुष्ट भयो र यस्तै सुशील सुमुखी भगवतीलाई देखेर सबै देवताहरू लट्ठ भए। अनि त्यसरी देवताहरूले यिनी हुन् आदि पराशक्ति भनेर हे दुर्गे पद्मा प्रणाम खुसीले स्वीकार गर्नुहोस्, हामी दुःखमा पऱ्यौँ भगवती, हाम्रो उद्धार गर्नुहोस् भनेर चाहिँ सबै देवताहरूले यसरी स्तुति गरेपछि हामीहरूलाई स्वर्गबाट च्युत गराए शुम्भ निशुम्भले भनेर देवताहरूलाई भगवती मातालाई भन्नुभयो। जसरी एउटा पुत्रले, एउटा सन्तानले आमालाई पुकार गर्दाखेरि रोएर हे आमा भनेर चाहिँ जसरी भोक लाग्दा तिर्खा लाग्दाखेरि एउटा दुधे बालकले भन्छ, त्यसै गरेर सबै देवताहरूले उनै आदि भवानीसँग त्यसरी आर्त पुकार गरेर गर्दाखेरि भगवती अनि मुसुक्क हाँसेर सिंहमा सवार हुनुभएकी उहाँको शरीर कोषबाट कौशिकी देवी प्रकट हुनुहुन्छ। जुन सिंहमा सवार हुनुभएकी आठ हात धारण गर्नुभएकी अष्टभुजधारिणी भगवती शङ्ख चक्र गदा पद्म खड्ग त्रिशूल कमल पुष्प अभय मुद्रामा अष्टभुजा धारण गरेर प्रकट हुनुहुन्छ। फेरि भगवतीको त्यसरी शरीर कोषबाट कौशिकी देवी प्रकट भएपछि अनि भगवतीको देह कृष्ण वर्णको हुन्छ। कृष्ण वर्णको भनेको कालो वर्णको। त्यसरी भगवती देवीको वर्ण कालो भएकोले चाहिँ ती पार्वती माताको शरीर जब कालो वर्णको हुन्छ, कौशिकी देवी प्रकट भए पश्चात ती देवी हिमालय पर्वतमा बस्ने कालिका नामले विख्यात भइन् भनेर चाहिँ मार्कण्डेय पुराणमा र श्री दुर्गा सप्तशतीमा भनिएको छ। अनि ती कौशिकी देवी युद्ध गर्न जानुहुन्छ। अनि ती भगवती त्यसरी सिंहमा सवार भएर अष्टभुजा धारण गरेर गडगड सिंहमा सवार भएर युद्ध गर्न हिमगिरी पर्वतमा गएर मुरली बजाएर बस्नुहुन्छ र मुरली बजाएको सुन्दर स्वर राक्षस धूम्रलोचन र चण्डमुण्डले अनि त्यहाँ देवी भगवतीलाई पर्वतको टाकुरामा मुरली बजाउँदै गरेको त्यसरी चण्डमुण्डले देख्दाखेरि यस्तै 14 भुवनमा नपाउने स्त्री को रहेछ भनेर चाहिँ अब यो केलाई यसरी भनेर त्यसरी दानवलाई शुम्भ निशुम्भलाई गएर त्यसरी चण्डमुण्डले अनि सुग्रीवले धूम्रलोचनले त्यसरी स्तुति गरेर त्यस्तै राम्री 14 भुवनमा यो स्त्रीरत्न कहीँ पनि छैन भनेर आफ्नो महाराज शुम्भ निशुम्भलाई त्यसरी भन्दाखेरि ती शुम्भ निशुम्भले धूम्रलोचनलाई पठाउँछन्। त्यो देवीलाई फकाएर फुल्याएर ल्याउनु, त्रिलोक 14 भुवनमा भएका पारिजात उच्चैश्रवा घोडा देवताको स्वर्ग इन्द्र चन्द्र धर्म सूर्य सबैको अधिकार म प्राप्त गरेर बसेको छु। मेरो स्थानमा आएर 14 भुवनकी तिमी स्वामिनी हौ अरे भनेर चाहिँ धूम्रलोचनलाई पठाउँछ शुम्भ निशुम्भले। त्यसरी गरेर फकाएर फुल्याएर धूम्रलोचनलाई भगवतीलाई हिमगिरी पर्वतको टाकुरामा गएर त्यसरी भन्दाखेरि भगवतीलाई नाना थरी दुर्वाच्य गरेर जब देवीले भन्नुभयो त्यसरी शुम्भ निशुम्भले तिमीलाई हुकुम बक्सिएको छ, हे देवी जाऊ अरे आऊ अरे र शुम्भ निशुम्भलाई जुनै दाजुलाई भए पनि भाइलाई पनि भए पनि वर मान अरे भन्दाखेरि भगवती मुसुक्क हाँसेर जुन देवीले यो सारा ब्रह्माण्ड, यो धरातल, यो त्रिलोक 14 भुवन, यो सारा सृष्टि पृथ्वी भूतल सबै समस्त ब्रह्माण्ड सृष्टि गर्नुभएको थियो, त्यस्तै जगत जननीको महिमा गरिमा पनि नजानेर त्यसरी राक्षसले त्यसरी अपमान र हेला गरेर भन्दाखेरि भगवती माताले भन्नुहुन्छ, हे वीर धूम्रलोचन, यो कुरो त ठिकै हो, तर यसमा एउटा समस्या के पर्यो भने मैले बाल्यकाल हुँदाखेरि नै जुन वीरले मलाई युद्धमा जित्छ त्यसैसँग त्यसैलाई म मेरो स्वामी मान्छु भनेर चाहिँ त्यसै भनेर मेरो बाचा छ, सो बाचाले म गर्न नसक्ने भए जाऊ शुम्भ निशुम्भलाई गएर भनिदे। शुम्भ र निशुम्भले दाजु र भाइले आएर जो भए पनि मलाई युद्धमा जित्छ त्यसले मलाई मसँग विवाह गर्ने प्रस्ताव राखिदियो भन्दाखेरि जब धूम्रलोचनले त्यसो भनेर भन्दाखेरि भगवतीलाई जब झम्टेर धूम्रलोचन आउँछ, भगवतीलाई तेरो केस पक्रेर लान्छु भनेर, तब देवी माताले सौम्य स्वरूपमा दुई हातमा मुरली बजाएर बस्नुभएको थियो। आफ्नो वाहन सिंहलाई छेउमा राखेर पर्वतको टाकुरामा एउटा चट्याङमा बस्नुभएको थियो, ठुलो शिलाको आसन बनाएर। तब त्यहाँ आदि पराशक्तिको आफ्नो विराट रूप दर्शन गरेर हुङ भन्ने शब्द उच्चारण गर्नुभएको थियो। तब धूम्रलोचन त्यहीँ भस्म खरानी भयो। त्यही भएर देवीको मन्त्र हुङ ओम हुङ भनेको पनि देवीको मन्त्र हो। अनि हङ गर्दाखेरि मात्रै पनि देवीले भस्म बनाउनु भयो। जब त्यो धूम्रलोचन भस्म भयो तब त्यस पश्चात शुम्भ र निशुम्भ भन्ने दानवले चण्ड र मुण्ड दानवलाई हिमगिरी पर्वतको टाकुरामा पठायो। तब टाकुरामा पठाउँदाखेरि सिंहमाथि जननी बसेकी काली बसेकी जब देखो तब शुम्भ र निशुम्भले भनेको र दूतहरूले धूम्रलोचनले भनेको सुग्रीवले भनेको ठिक रहेछ, यी त साह्रै ब्रह्माण्डकी सुन्दरी रहेछन् भनेर आफैलाई पो वर आफ्नै पो स्त्री बनाऊँ कि भनेर कुमती कुबुद्धि भएका त्यो चण्डमुण्डले त्यसरी भनेर भन्दाखेरि देवीलाई भगवती हे देवी हिँड अरे, तिमीलाई 14 भुवनको रत्न शुम्भ र निशुम्भले तिमीलाई तिम्रो अगाडि राखिदिन्छन् अरे भनेर त्यसरी जब चण्डमुण्डले भन्यो तब देवीले मैले बाल्यकालमै प्रतिज्ञा गरेको छु, सो म अहिले गर्न नसक्ने भएँ भनेर त घमण्डी रहेछस् भनेर देवीलाई झम्टेर जाँदाखेरि देवी चाहिँ सिंहमा सवार गरेर बस्नुभएको थियो। सवार भनेको आसन, सवार गरेर बस्नुभएको थियो। त्यहाँ भगवतीको भगवती रिसले उग्र हुनुभयो र देवीको नेत्र माथा खुम्चियो, माथा भनेको शिर खुम्चियो र देवीको तेस्रो उग्र ललाटबाट कालिका निस्किन्। कस्ती काली काली भने धनुषको टङ्कार ध्वनि, शङ्ख ध्वनि, भूमिकम्प गराएर दसैँ दिशा थर्काएर देवीको शब्द र देवीको शब्द, धनुषको टङ्कारको शब्द र सिंहको शब्दभन्दा पनि 14 भुवन गर्जना गर्ने गरेर काली प्रकट हुनुभयो भनिएको छ। कालिका भनेको चाहिँ हिमा अघि देवी कौशिकी प्रकट भएपछि पार्वती माताको शरीर कृष्ण वर्णको हुँदा ती कालिका देवी भइन्। देवीको तेस्रो नेत्रबाट उत्पन्न भएको चाहिँ यी चाहिँ काली। अनि त्यसरी प्रकट भएर युद्धमा जसरी सिंहले सबै वनको जन्तुहरूभन्दा जसरी सिंह दहाड गर्दाखेरि सबै लुक्छन्, त्यसै गरेर सिंह दहाडे जस्तै काली गर्जना गर्न थाल्नुभयो। बाँधेर कम्मरभरि गज चर्मलाई त्यो व्याघ्र चर्म पहिरिकन काली माई सङ्ग्राममा चारै सबैतिर ती दगुर्न थालिन्। पक्रेर दानवहरू कति मार्न लागिन्, झम्टी चिथोरी कतिलाई निमुठी मारिन्, घाँटी फुटाई रगतै पिनी पिउन थालिन् भनेको छ यहाँ। अनि त्यसरी सबै दानवलाई भक्षण गर्दै गर्दै चण्ड र मुण्ड आयो। चण्ड र मुण्ड आएपछि चण्ड मुण्डले अनि देवी कालीलाई त्राही त्राही भगवतीलाई मार्न अघि बढ्दाखेरि चण्ड र मुण्डलाई आफ्नो दिव्य अस्त्रले, यो वज्रको अस्त्रले भगवतीलाई जब पकाड्न खोज्छ तब देवी कालीले ती दुईटै दानवलाई आफ्नो खड्गले वध गरिदिनु भयो, दग्ध गरिदिनु भयो। र दग्ध गरेपछि त्यो दुईजनाको शिरलाई लगेर भगवती चण्डिकाको पाउमा लगेर, कौशिकी भगवती माता शेरावालीको पाउमा लगेर, हे देवी मैले चण्डमुण्डलाई वध गरेँ, अब तिमीले शुम्भ निशुम्भलाई वध गर्नेछौ भनेर चाहिँ कालीले त्यसरी भगवती माता जगदम्बा भवानीलाई भन्दाखेरि उनै आदि पराशक्ति सिंहवाहिनी शेरावाली माताले, हे देवी तिमीले आज कालीको रूप धारण गरेर यो समरमा चण्ड र मुण्डको भेट मलाई गर्यौ, त्यसैले तिमीलाई आजदेखि यो लोकमा विख्यात चामुण्डा नामले विख्यात हुन्छन् भनेर भनिएको छ। र तिनै चामुण्डा देवी भनेकी चाहिँ चण्डमुण्डलाई विनाश गर्ने, चण्डमुण्डको खप्पर लगाएर हिँड्ने, चण्डमुण्ड सबको विनाश गरेर जय जगदुर्गे भव भयारणी भनेको छ। चण्डमुण्डको वध गरेर चाहिँ भव भनेको यो पृथ्वीको भय हरण गर्नुभयो तिनै भगवतीले। यो भयो तेस्रो भगवतीको काली रूप। अनि यिनै भगवती अघि पृथ्वी प्रलय हुँदाखेरि विष्णु भगवानले शेषशयन गरेर, शेषशयन भनेको हजार जिब्रा भएका शेषनागमा शयन गरेर बस्नुभएको थियो। विष्णु भगवानको नाभिबाट कमलको फुल उत्पन्न भयो, कमलको फुलबाट ब्रह्माजी उत्पन्न हुनुभएर अनि ब्रह्माजीले 4 वेद 18 पुराण सृष्टि गरेर मनुष्य सृष्टि, सप्तऋषि सृष्टि, 88,000 ऋषि मुनि सृष्टि गरेर भन्नुभएको छ। र तिनै विष्णु भगवानको कानेगुजीबाट उत्पन्न भएका मधुकैटभ दानवले ब्रह्माजीलाई वध गर्नको लागि खोज्दाखेरि चाहिँ ती भगवान ब्रह्माजीले चाहिँ हामी कसको आधारमा छौँ त भन्दाखेरि एउटा ज्योतिष पुञ्ज स्वरूप आदि शक्ति जसको स्वरूपै छैन त्यस्तै भगवती भवानीको आराधना गर्दाखेरि चाहिँ त्यति बेला प्रकट हुनुभएकी देवी चाहिँ महाकाली। अनि तिनै देवीलाई महिषासुरलाई वध गर्नको लागि सबै देवताहरूले हिमगिरी पर्वतमा तपस्या गर्दाखेरि सिंहमा सवार भएकी त्रिनेत्रा परमेश्वरी भगवती, ती भगवतीलाई महालक्ष्मी पनि भनिन्छ अथवा महिषासुर मर्दिनी। अनि त्यसरी कालीले चण्डमुण्डलाई वध गर्नुभयो। अनि त्यस पश्चात रक्तबीज आयो र जसको एक थोपा भुइँमा झर्दाखेरि रक्त एउटा एक थोपा झर्दाखेरि हजारवटा उत्पन्न हुन्थे, त्यस्तोलाई नाश गर्नको लागि सबै देवताहरूले उनै आदि पराशक्ति भगवती जगदम्बा मातालाई, हे आमा तिमी त संसारकी आमा हौ, कीट पतङ्ग देव दानव मनुष्य राक्षस यक्ष गन्धर्व किन्नर 14 भुवनमा भएका समस्त प्राणी समस्त जीव जन्तु देवता हामी सबैको तिमी जगतजननी आमा हौ, यसको पनि उपाय तिमीले नै निकाल्नु भनेर चाहिँ 33 कोटी देवताहरूले स्तुति गर्दाखेरि भगवती कात्यायनी जुन सिंहवाहिनी भगवती थिइन् ती भगवतीले युद्धमा जब र कालीले त्यो रक्तबीज भन्ने दानवलाई आफ्नो खड्गले 1000 हात 1000 जिब्रो निकालेर त्यसरी वध गर्दै जाँदाखेरि पनि नाश नभएपछि यो के गर्ने भनेर काली भगवतीलाई तीन त्रिलोक 14 भुवनबाट सबै देवीहरूलाई अनि छेक्दाखेरि त्यही भगवतीलाई अनि भगवती जगदम्बा कात्यायनी देवीले माता भवानीले अब यसको रक्तपान गर भनेर हुकुम गर्दाखेरि चाहिँ अनि देवीले दानवलाई आफ्नो खड्गले छेदन गर्दै अनि कालिकाले चाहिँ समस्त रगत पिएर रक्तबीजको संहार गर्नुभएको थियो। त्यही भएर रक्तबीज संहारी काली कराली तिमी भनेर भनिएको हो। अनि रक्तबीजलाई संहार गरे पश्चात भगवतीले उनै जगदम्बा माताले चाहिँ शुम्भ र निशुम्भ भन्ने दानवलाई वध गर्नुहुन्छ। अनि शुम्भ र निशुम्भलाई वध गरे पश्चात सबै देवी देवताहरूले खुसी भएर शुम्भ निशुम्भलाई वध गर्नको लागि पनि अनि अन्तिममा गएर शुम्भ निशुम्भ आउँछ र स्वर्ग छोडेर त हे देवी तैँले यसरी मेरो समस्त राक्षस देव यो दानवको वंश समाप्त गरेर यो अनेक स्त्रीहरूको सहारा लिएर चाहिँ त मसँग ठुली हुन्छेस्, तैँले सबै देवीहरूको अनादर गरेर तुच्छ वचन बोलेर तैँले एक्लै भएर वध गरेकी होस् र भनेर भन्दाखेरि ए मूर्ख दानव, यो सबै काली भने पनि कौशिकी भने पनि कराला भने पनि शिवदूती भने पनि ब्रह्मानी वैष्णवी भने पनि कौमारी मयूरी भने पनि चामुण्डा भने पनि यो सबै रूपमा मै हुँ भनेर चाहिँ सबै देवीहरू चाहिँ आफ्नो शरीरमा लीन गराउनुहुन्छ उनै चण्डिका देवीले। अनि भगवतीले त्यसरी आफ्नो शरीरमा लीन गराए पश्चात चाहिँ शुम्भलाई अनि अन्तिममा गएर वध गरिदिनुहुन्छ। अनि त्यति बेला शुम्भको शिर आफ्नो खड्गले छेदन गरे पश्चात शुम्भले खुट्टाले भगवतीलाई लात्ताले हान्न आउँछ, त्यही खुट्टा पनि शिर खुट्टा पनि छेदन गरिदिनुहुन्छ आफ्नो खड्गले र अनि हात रहन्छ, हातले पनि भगवतीलाई आएर भगवतीलाई मुड्की हान्न खोज्दाखेरि हातले मात्रै भए पनि यो देवीलाई म आज मार्छु भनेर त्यस्तो अपराध चिताउँदाखेरि त्यही हात पनि खड्गले छिनाइदिनुहुन्छ र परमेश्वर छेदन गरिदिनुहुन्छ र अन्तिममा गएर त्यो मुढो त्यहीँ ढल्छ र त्यही भएर भगवतीलाई शुम्भ निशुम्भ असुर संहारी भवभयहारिणी दुःख हर्नी सुख वर्णी माता दुर्गा तिमी पाथी भर देवीलाई गरौँ नमस्कार भनेर भनिएको छ। उनै भगवती जगदम्बा माता हुन्। नीलगिरी पर्वतमा बस्दा कामाख्या देवी, त्रिकुट पर्वतमा बस्दा वैष्णो देवी, हिङ्गलाज पर्वतमा बस्दा हिङ्गलाजकी भवानी, सुमेरु पर्वतमा बस्दा रक्तकाली, पाथिभारा पर्वतमा बस्दा पाथिभारा पञ्चकन्या काली, अनि त्यसरी अरुणाचल पर्वतमा बस्दा शेरावाली, मन्द्राचल पर्वतमा बस्दा मेरावाली, पहाडमा बस्दा पहाडावाली भएर चाहिँ मैदानमा मैदानिनी भन्छ मेहरावाली। त्यसरी भगवतीले युग अनुसार अवतार लिएर दानवको वध गर्नुभएको र कुनै पनि मठ मन्दिरमा एउटी देवीको शक्तिपीठ भएको ठाउँमा अर्को देवीको मठ मन्दिर भएको ठाउँमा कुनै पनि देवीको साना ठुला हुँदैनन् र काहीँ पनि अपमानित गर्नु हुँदैन। भगवतीले अघि यो ब्रह्माण्ड सृष्टि हुँदाखेरि आधा श्लोकमा भगवान् विष्णु भगवान्लाई अर्ध श्लोकमा भन्नुभएको थियो, ओम एकैव शक्ति परमेश्वरस्य भिन्ना सतत व्यवहार काली भोगे भवानी समरे च दुर्गा, यो भोगे भवानी समरे च दुर्गा प्रलय च काली भनेर भन्नुभएको छ। भोगमा भवानी, पुरुषमा विष्णु, पुरुषेषु विष्णु, भोगे भवानी समरे च दुर्गा प्रलय च काली भन्नुभएको थियो। उनै भगवती चाहिँ अनेक रूपमा अवतार लिएर आउनुहुन्छ भनेर चाहिँ अनि अन्तिममा गएर सबै देवताहरूले हे दुर्गे जगदम्बिके, हे भगवती, हे शक्ति कात्यायनी, गर्दैछौ पद्म प्रणाम जननी, हे दुष्ट संहारिणी भनेर चाहिँ देवताहरूले स्तुति गर्नुभयो।
अनि स्तुति गरेपछि सबै शक्तिहरू चाहिँ कालिकाजीसित विलीन हुनुभयो भनेर श्रीमद्देवी भागवत महापुराणमा हामीले यो चैतको शुक्ल पक्षको नवरात्रि तिथिको आज छैटौँ दिनको दिन यो कथा यहाँ विस्तार गरौँ। अनि यसको फल कसले पायो भन्दाखेरि यही कथा चाहिँ श्री दुर्गा सप्तशतीमा पनि छ, तर संस्कृतबाट लेखिएको छ। यहाँ ब्रह्मा विष्णु संवाद भए पश्चात राजा सुरथ र समाधि वैश्यले वनमा गएर तपस्या गरेर चाहिँ सुमेधा ऋषिले कथा सुनाउनुहुन्छ। यहाँ के भनेर कथा सुनाउनु भएको छ भने अघि पृथ्वी प्रलयमा ब्रह्माजीले स्तुति गर्दाखेरि हरि भगवानलाई जागा गराउनको लागि हरि भगवानको विष्णु भगवानको निन्द्रा खिचेर जागृत गरेर विष्णु भगवानलाई जागृत गराउनको लागि उत्पन्न हुनुभएकी प्रथम देवी प्रादुर्भाव भयो, उनै प्रथम हुन् देवी महाकालिका। अनि त्यस पश्चात अर्को अग्निको वरदानले जब सुत भयो रम्भ असुरको महिषासुर उत्पन्न भयो। ब्रह्मा, इन्द्र र विष्णु शम्भु सबैले सन्तुष्ट भएर जब हिमगिरी पर्वत तपस्या गरे, तिनै भगवती कात्यायनी शक्तिले अर्को दोस्रो रूप धारण गरिन् महालक्ष्मी यो लोकमा। फेरि शुम्भ र निशुम्भ भन्ने दानव उत्पन्न हुँदाखेरि तिनै कात्यायनी महाशक्तिले महासरस्वतीको रूप धारण गर्नुभयो। त्यो श्री शक्ति नै शारदा मारिन् शुम्भ निशुम्भलाई रणमा सारा मरे दानव भनिएको छ। यो तिन त्रिगुणात्मिका भगवती त्यही भएर भनिएको। तिनै आदि पराशक्ति महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी त्रिगुणात्मिका पाथिभरा पञ्चकन्या कालिका भगवती जगदम्बा माताको हामी आराधना गर्छौँ। पाथिभरा मातालाई पूजा गर्दाखेरि, दुर्गा मातालाई पूजा गर्दाखेरि महाकाली महालक्ष्मी महासरस्वती तिन माईलाई नसम्झिकन गरेको पूजा पूर्ण हुँदैन। जसरी देवदेवता पूजन गर्दाखेरि अग्र पूजा गणेशजीलाई पूजा नगरी पुरा हुँदैन, त्यस्तै गरेर भगवतीको पनि पूजा गर्दाखेरि महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका मातालाई नसम्झी गरेको पूजा पूर्ण हुँदैन। अनि यो नवरात्रि तिथिको फुलपातीको दिन हामी देवीले अघि छैटौँ रूपमा कात्यायनीको रूपसम्म धारण गरे पश्चात जब सातौँ दिनदेखि राक्षस दानव आयो, दानवलाई वध गर्नको लागि देवीले नेत्र उघार्नु भएको हुन्छ। त्यही भएर हामी सप्तमी तिथिको दिन चाहिँ नेत्र आँखा बेलको पुष्पमा कि एउटा शुद्ध फुलको पुष्पमा, भरसक बेलको पुष्प भयो भने, बेलको पात भयो भने राम्रो, बेलको पत्तामा आँखा बनाएर देवी भगवतीलाई चढायौँ भने देवी भगवतीको तेस्रो आँखा खोलिएको दिन अष्टमीको दिन कन्या पूजन गर्नुपर्छ। देवीको व्रत बस्नेले, देवीको आराधना गर्नेले र अरू बेलै पनि देवीको मठ मन्दिर उद्घाटन गर्दा, मन्दिर स्थापना गर्दाखेरि भगवतीको कन्या पूजन नगरिकन गरेको कुनै पनि कार्य सिद्ध हुँदैन। किनभने भगवतीले अघि सत्ययुगमै भगवतीले वेद पुराणमा भनिएको छ, कुमारी पूजन नगरेको कुनै पनि मेरो कार्य सिद्ध हुँदैन भनेर। नवमीको दिन भगवतीलाई नैवेद्य चढाएर व्रत परायण गरेर दशमीको दिन हामी घडा विसर्जन गर्छौँ। यो कथा भन्दा, यो आराधना गर्दा, यो स्तुति गर्दा, जप्दा काहीँ भुल भयो भने उनै आदि पराशक्ति परब्रह्म स्वरूपिणी पाथिभरा भगवती माता भुवनेश्वरीसँग क्षमा माग्दै, उमा महारानीसँग क्षमा माग्दै यो कथा म यहीँ समापन गर्छु। हस्, धन्यवाद। जय माता दी।